सात समुद्र पारीको देश नेपालभन्दा करिब करिब 20,000 किलोमिटरभन्दा पनि टाढा संयुक्त राज्य अमेरिकामा बसेका नेपाली समुदायहरूले यो 2019 को दशैं कसरी मनाए, यो रोचक भिडियो हामीले प्रस्तुत गरेका छौँ। यसरी आफन्तहरूसँग आशीर्वाद लिएर, आफूभन्दा ठुलोसँग आशीर्वाद लिएर उनीहरूले यसपल्टको दशैं निकै उल्लासमय वातावरणमा मनाए। निकै टाढा घर छोडेर आएर बसेका छन्, तर आफ्नो परम्परादेखि चलिआएको संस्कृतिलाई उनीहरूले निरन्तरता दिन पछि परेका छैनन्। र आफूभन्दा ठुलोबाट आशीर्वाद लिने यो परापूर्व कालदेखि, मलाई लाग्छ यो 10,000 वर्ष अगाडि भगवान रामचन्द्रको पालादेखि त्रेता युगदेखि नै यो सुरु भएको मानिन्छ। असत्यमाथि सत्यको विजयलाई मानिआएको यो चलनमा भगवानका मन्दिरमा आएर आशीर्वाद लिने चलन पनि पुरानै हो। यो दशैंको अघिल्लो दिन नवमीमा यो भलेहो सहर, क्यालिफोर्निया राज्यको भलेहो सहरमा आएर त्यो एरियामा बस्ने नेपालीहरूले भगवानको दर्शन पनि गरे र भगवानको आशीर्वाद लिए। र त्यसपछि रह्यो अब दशैंको दिनको प्रारम्भ। बडो रोचक र उल्लासमय वातावरणमा यो दशैंको दिन देखिन्थ्यो। आफन्तलाई भेट्ने र भेटेर आफूलाई एउटा मिट र ग्रिट भेट्ने र शुभकामना साटासाट गर्ने अनि टीका लगाएर आशीर्वाद लिने यो चलन निरन्तरता दिएको यहाँ पनि छ। बडो सुन्दर राज्य छ क्यालिफोर्निया। यसमा लस एन्जलेस र त्यसै गरी सान फ्रान्सिस्को सहर। यो सान फ्रान्सिस्को सहरलाई हेरौँ, गगनचुम्बी भवनहरू बडा राम्रो र नजिकै टाँसिएको राज्य नेभादा स्टेट र त्यहाँ झनै सुन्दर सहर क्यासिनो सिटी भन्छ जसलाई, र बडो रङ्गीन सहर यो लस भेगास पनि उत्तिकै राम्रो छ। र यो राज्यका मानिस एउटा ब्युटिफुल र कलरफुल छन् भनौँ। प्रत्येक देशका मानिस यो स्टेट अफ इमिग्रेन्ट्स भन्दा पनि हुन्छ, आप्रवासीहरूको यो प्रदेश यो राज्य भने पनि हुन्छ। र बडा रोचक यो नजिकैको लस भेगास सहरको यो वातावरणपछि अब हेरौँ दशैं आउनु अगाडिदेखि नै नेपालीहरूले घर आँगन सफा गर्ने र घरलाई सफा र सुन्दर राख्ने, रङ रोगन गर्ने इत्यादि काम यहाँ पनि गर्न चुकेका छैनन्। र घटस्थापनादेखि नै देवीको पूजा, देवीको आराधना र जमरा राख्ने यो चलन निरन्तरता छ। र यसरी हेरौँ
अब एकछिनमा निस्किनु होला नि होइन?
अब नेपालमा जस्तै यहाँ पनि अब खसी किन्ने, खसी घरमा काट्न पाइन्न, तर खसी किन्न नेपालीहरू टाढा टाढाबाट
झोला झोला भन्दै अघि झोला।
आएको खसी नपायो भने फर्सी पनि पाइयो, फर्सी पनि पाइयो।
यहाँ आएका छन् खसी किन्न।
के चाहिँ लाने त दाइ?
अब खसी लाने, खसी हामी खसी पाइहाल्यो अब होइन।
के लैजाने होला?
दसैँमा नेपालमा जस्तै मजाले खसी काट्ने हो।
अनि के के गर्ने त, के के खाने, के के बनाउने यसको?
अनि अब खसी अब सबै बन्छ, अब भुटुवाहरू सबै बन्छ यसको अब होइन।
त्यही त होइन, सबै बुटन सुटन बनाएर
त्यही त अब जे नेपालमा जस्तै मजासँग हामी के अरे बोका काटेर आनन्दले गरेर।
नेपालमा चाहिँ गरेर रमाइलो गर्नुपर्छ।
यो खसी किन्न आएको यो टाढा ठाउँको यो दृश्य, यो खसीको फार्म र हामीले रेट सोद्धाखेरि 25 किलो जतिको खसीलाई करिब 350-400 अमेरिकी डलर अर्थात् 40,000सम्म पर्ने गरेको र त्यो खसी त्यहीँ काटेर घर ल्याउने प्रचलन अमेरिकामा रहेको पाइयो। र धेरै टाढाबाट खसी फार्ममा नेपालीहरू, मेची महाकालीदेखिका नेपालीहरू आएको दृश्य बडा रोचक थियो। र यसरी नेपालीहरू खसी किन्न आउने ठाउँमा पनि दसैँको रमझमको लागि तयारीको कुराहरू सुरु गरेको सुन्दा हामीलाई पनि बडो रमाइलो लाग्यो।
हजुर, नेपालमा कहाँ घर हजुरको?
मेरो सङ्खुवासभा कोशी अञ्चल भन्छ, सङ्खुवासभा पर्छ मेरो चाहिँ जिल्ला चाहिँ सङ्खुवासभा जिल्ला पर्यो।
अनि कतिको रमाउनु भएको छ यहाँ दसैँ आउन लाग्यो?
म त एकदम रमाएको छु यहाँ दसैँ मानेको चाहिँ 7वटा दसैँ भइसक्यो यो समेत।
ओहो ल, अनि दसैँ कसरी मनाउने सुरसार छ?
दसैँ त यस्तै हो, रमाइलो। अब चाहिँ नेपालीहरू भेला होइन्छ, आफ्नो घरमा आफूलाई मान्ने जनहरू टिकाटालो लाउन आउँछन् आफूसित पनि।
वरिपरि यसो अनि 10-20 जना यसो चाहिँ नि आफ्ना चाहिँ नि इष्टमित्रहरू आउँछन्। यसै गरी रमाइलोसँग मनाइन्छ।
ल त यहाँलाई मङ्गलमय होस् है दसैँ है।
आज यहाँ खसी किन्ने क्रममा आज आइयो। हस्, हजुरलाई पनि।
यो खसी फर्ममा हामीले गरेको कुराकानीमा यसरी दशैं कसरी मनाउने भन्ने एउटा रमाइलो वातावरणमा दशैं मनाउने भन्ने कुराको यो उल्लेखपछि दशैंमा खसी किन्न आएकाहरूको यो भिडभाड पनि बडा रमाइलो पक्ष देखिन्थ्यो।
अनि कतिको रमाइलो भएछ त?
ए एकदम रमाइलो भएछ।
अब के के गर्ने हो? दसैँ पनि आइसक्यो।
अब आइसके रमाइलो, आज सुरु दिनमा आइएछ, रमाइलो गरिएछ। छोराको घर आएर यहाँ छोरीहरू पनि भेटेको, सम्धिनी भेटेको, साथी भेटेको हुनसम्म भएछ यहाँ।
घटस्थापनाको दिनदेखि नै नेपालीहरू बिहान घटस्थापना पूजा गरेपछि आफ्नो साथीभाइसँग पिकनिक खेल्ने, पिकनिकमा रमाउने र घरमा मिठो मिठो पकवान पकाएर आफन्तलाई बोलाएर खुवाउने प्रारम्भ गरेको यो बडा रोचक दृश्य पछि यो दशैंको उल्लासमय वातावरण देखाउन पाउँदा हामीलाई पनि खुसी लागेको छ।